आदेश भएरै उहाँलाई प्रधानमन्त्री बन्नुभएको हो नि त। हामी चाहिँ हेरे हेरै अब केही भयो विदेशबाट लेख्छन्, अब भयो देश बन्यो, अब महिलामय भयो।
देशको पहिलो महिला प्रधानमन्त्री होइन, तपाईँले देशको पहिलो महिला प्रधानमन्त्री हुँदाखेरि तपाईँ खुसी हुनु?
हुनुभयो त भविष्यवाणी। म त त्यो जेनजी आन्दोलन हुँदा अगाडिदेखि नै सुशीला कार्कीको नाम लेखि नै रहेको थिएँ नि। म खुसी छु नि, किन खुसी छैन? मेरो अलिकति सम्बन्धको थोरै मान्छे पनि हो, म किन खुसी छैन? मैले उहाँलाई त जमानादेखि चाहिँ भविष्यवाणी गर्दै आएको हो। राजनीतिमा नलागेको मान्छे केपी शर्मा ओली पछाडि प्रधानमन्त्री हुनुहुन्छ भनेकै हो। त्यही छ त, रेकर्ड हेर्नुहोस् न, मेरो युट्युबमा गएर हेर्नुहोस् न। अन्तर्नेट काम, हे भगवान्, भाँडो एउटै हो बाबु, यो झोला यही हो।
तर काम गर्नु भएन क्या उहाँले पनि जनताको।
तपाईँले यहाँ सुन बोक्नुहोस् कि क्यामेरा बोक्नुहोस्, झोला त त्यही हो नि बाबु। सुन बोक्ने झोला अर्को हुन्छ होइन र? यही झोलामा सुन बोक्दा भरे क्यामेरा झिक्दा सुन पोख्यो भने के गर्नुहुन्छ? कुरा त्यही होइन, कारण त्यही हो बाबु। मकैको भात खाए पनि अगाइन्छ, धानको खाए पनि अगाइन्छ।
अबको विकल्प के हुन सक्छ? अब यो राजनीति जुन यो सरकारले भन्दैछ हामी चुनाव बनाउँछौँ, चुनाव बन्छ कि बन्दैन होला? फागुन 21 गते निर्वाचन गर्ने तयारीमा छ।
यसो छ, बडो यहाँ अप्ठ्यारो छ कुरो, फोन आएको आइगर, बडो अप्ठ्यारो छ कुरो यहाँ के भने अस्ति भदौ 22 गते खग्रास चन्द्रग्रहण लाग्नुभयो नै भनौँ न, विध्वंस नै बनाउनु भयो उहाँले। भारतमा पनि यताउति विध्वंस नै भयो, विभिन्न ठाउँमा विमान दुर्घटनाहरू भइरहेका अवस्था छन्। यी ग्रहणहरू भनेका यसपालि 3 पटक ग्रहण, चन्द्रग्रहण 2 पटक, सूर्यग्रहण 1 पटक हो क्यार। अब चन्द्रग्रहण फेरि खङ्खार रूपमा चाहिँ कता कता त्यो पात्रोमा हेर्नु होला, म जान्दिनँ, खङ्खार रूपमा फेरि फागुनको 19 कि 18 गते लाग्दै हुनुहुन्छ। त्यसपछि अब हेर्नुहोस् है, अस्ति पख्न 19 20 21, अस्ति पनि 22 गते भयो, 23 24 गते त्यो भयो, 24 गते यहाँ विध्वंसै भयो।
फागुन 21 गते चाहिँ निर्वाचन हुँदैछ,
ज्योतिषीलाई जोखाना हेराएर मात्रै चुनावको डेट तोके राम्रो हुन्थ्यो, तर त्यो ज्योतिषीको समय फागुन राम्रो भए पनि यो अस्तिको भदौ 22 को खग्रास, भदौ 22 को खग्रास चन्द्रग्रहणले भदौ 22, असोज 22 1, कार्तिक 22 2, मङ्सिर 22 3, पुस 22 4, माघ 5, मैले 6 महिनासम्म त्यसले असर गर्छ भनेको छ।
23 24।
21 गते चुनाव भनेपछि त फागुन 22 गते मात्रै हुने भयो 6 महिना। मैले त्यो टिकटकमा हेर्न सक्नुहुन्छ तपाईँले, भिडियो पनि होला र मेरो युट्युबमा हेर्नु, त्यो अस्तिकै भदौकै त्यो ग्रहणले यो अच्चाकाली गरायो। अब म तपाईँलाई भन्छु, बोलिरहेका मान्छे बोल्न बन्द गरे, त्यो अच्चाकाली भयो। लोग्ने स्वास्नीको डिभोर्सको कुरा क्रम जारी भयो। हेर्नुहोस्, गरिरहेको काम छोड्न पर्ने स्थिति भयो। हेर्नुहोस्, गाडी दुर्घटनामा भएर मान्छेहरू मरे, ऊ त्यहाँ इलाममा यस्तो पहिरो गयो अचानक, यो सोचेको पनि थिएन, ठुलो पानी पर्या पनि होइन, विमानहरू खस्छन्, ठोकिन्छन्, हराउँछन्, के हुन्छन्, यी कुराहरू राजनीतिक रूपमा ठुलो पहिरो अचानक गयो। त्यसपछि हेर्नुहोस्, अब मङ्सिरको 18 कि 19 गते छ, मैले त सुनेको म जान्दिनँ, म त्यसो ज्योतिष पढाए होइन मैले, र मलाई धेरै कुरा थाहा छैन। त्यो फेरि हुँदैछ, कहिले छ त गरून् भन्दा चासो त भयो नि त। अब उस्तै उस्तै गरन, मुख एउटै हो, कुरा एउटै हुन्। यी गरनले अब अँधेरो बनाइदिने समय हो, अन्धकार समय हो। त्यो अन्धकारकै भोलिपल्ट पर्सिपल्ट चुनाव गराउँदै हुनुहुन्छ। त्यसपछि त्यो राम्रो समय छैन, ज्योतिषीलाई गएर सोध्न सक्नुहुन्छ। ज्योतिषीलाई सोधेर हामीले उनीहरूले केही गर्ने होइनन्। अस्ति त्यो 23 गते आन्दोलन गर्नै नहुन्थ्यो, 22 गते अगाडि गरौँ लागेको थियो, त्यो दिनै हुँदैन थियो माथिको। ल त्यो 23 गते ठाउँमा अलिक पछाडि अलिकति 24 घन्टा पनि नभइकन चाहिँ त्यहाँ दशाग्रह सुरु भयो। त्यस कारणले गर्दाखेरि अब फेरि अप्ठ्यारो स्थिति आइलाग्छ र अन्धकार मैले देखेको कालोमय छ।
फेरि अप्ठ्यारो
82 परिवर्तनको साल हो, पहिले बोलेको छु, पहिले पहिले।
फागुन 21 गते चुनाव हुँदैन, निर्वाचन हुँदैन।
ए पत्रकार बाबु, मैले एउटा प्रकाश थापासँग टेलिभिजनमा एउटा के टिभी हो मलाई आएन कि, मेरो सर्च गरेर हेर्नु होला, 6-7 वर्ष 76 सालमा बोलेको रहेछु। 82 साल परिवर्तनको साल हो। 82 सालमा के अरे कुलमान घिसिङ मन्त्री बन्नुहुन्छ भनेको रहेछु दीपक गुरुङलाई। त्यो भिडियो मैले अस्ति भाइरल भयो, त्यहाँनिर आयो, मान्छेहरूले पनि पठाए। अब मेरो कुरा सबैले कहाँ सेयर गर्छ र त्यहाँ बोलेको रहेछु 82 भन्दा उता परिवर्तन, यो परिवर्तन हो नि, यो सत्ता परिवर्तन गरिदियो नि त। अब चाहिँ तपाईँको चाहिँ सरी सरकार परिवर्तन गरिदियो नि त, अब व्यवस्थै परिवर्तन हुँदैछ नि बाबु।
यहाँ त नेताको त भागा भाग भयो, हेलिकप्टरबाट सेनाको हेलिकप्टर चढ्दै भाग्नुपर्ने भयो।
अब एउटा कुरो जोडेँ है, त्यहाँ हेर्नु, एउटा कुरो जोडेँ है मैले जेठको कति गते, जेठ 15 14 15 16 17, म कन्फ्युज भएँ। मैले एउटा सपना देखेको थिएँ बाबु, मैले तपाईँहरूलाई त भन्न पाइनँ, केही इन्टरभ्यू पत्रकार कोही आएकालाई भने होला सायद। म त्यसपछि चितवन गएँ, मैले इन्टरभ्यू धेरै दिइनँ। मैले ती बुढा नेता शेरबहादुर देउवाको भुँडी यति ऊ भएको कट्टु लाएको, यतिको कालो कट्टु हाफ कट्टु, केपी शर्मा ओलीको पनि भुँडी अगाडि आएको कट्टु लाएको, प्रचण्ड यी बुढा नेता झलनाथ खनाल सबै चाहिँ भागेको ओह्रालो लागेको, त्यहाँ सशस्त्र र सेना मात्रै थियो।
तलतिर सबै पर्चै पर्चा थियो। चुनाव भएको सपना देखेँ मैले, सेना र सशस्त्र मात्रै देखेँ, पुलिस देखिनँ। अनि सेनाहरूले चाहिँ सशस्त्रहरूले उँधो यहाँ भिरेर बन्दुक भिरेर उँधो थियो, भुइँ छोइराखेको अवस्था थियो। अब देशलाई केही हुन्छ भने मैले यो जेठ महिनामा सपना देखेँ। हेर्नुहोस्, मेरो भिडियो सबै हेर्न सक्नुहुन्छ। मलाई दुनियाँभरिको मुखमा गाली गर्नुभन्दा अगाडि मलाई चिन्नु होला। मैले केही भन्दिनँ, मेरो भविष्यवाणी हो, म कसैको ठेक्का ल्याएको छैन। मैले यो भविष्यवाणी गराउनु मैले फ्रीमा हो। हरेक इन्टरभ्यूमा ती राजनीतिक विशेषज्ञहरू पैसा लिएर इन्टरभ्यू दिन्छन्।
हजुर।
पक्नु यो पनि कुराहरू मैले फ्रीमा दिँदैछु। म आन्द्रो दुखाइ दुखाइ अहिले भोकै छु म, 3-4 दिन भएर राम्रोसँग खाना खाएको छैन, किनभने म 10-15 दिनमा एकचोटि खाना खाँदैछु आजभोलि। त्यसपछि तपाईँहरूले मलाई दुब्लो पनि देख्नु भएको छ, केही फरक पर्दैन यो कुरामा। दुब्लो भएर रोग नलागे भइहाल्यो नि, क्लियर वक्ता भए भइहाल्यो नि। मैले त्यो सपना दिएको थिएँ, त्यो भयो। हेर्नुहोस् है, 4-5 वटा कुरा एउटै घरमा थियो, यो 30 वर्ष यताकै थियो, यो राम्रो थिएन, अनिष्ट थियो। र 82 साल परिवर्तनको साल हो, जसरी पनि परिवर्तन हुन्छ, जुरुक्क उचाल्ने साल।
अब माताजी, फागुन 21 गतेपछि सबैभन्दा ठुलो पार्टी, ठुलो दल कुन भन्छ?
के बार रहेछ हौ बाबु? फागुन 21 गते के बार रहेछ? बार चाहिँ अब हामीलाई थाहा भएन होइन, ओके हेर्नुपर्छ।
त्यो त हेर्नुपर्छ।
ठिकै छ, जेसुकै बार हो, राम्रो छैन भन्दैछु त। भदौ 22 देखि 6 महिना, भदौ 22 देखि फागुन 22 सम्म त 6 महिना त खङ्खार अन्धकार हो नि त।
चुनाव नै हुँदैन त,
यो भित्र प्रधानमन्त्री हुन आउनु पनि ठुलो दरो दर्बिलो हो।
21 गते हुँदैछ निर्वाचन त।
पक्नु न 21 होइन 22 गतेसम्म, फागुन 22 मैले भदौ 22 गते नै बोलेको त्यो भिडियो हेर्नु भने के मैले।
तपाईँले 22 गतेसम्म भन्नुभयो,
हेलो पत्रकारजी, I contact.
बिहिबार रहेछ फागुन 21।
जे बिहिबार त राम्रो बार भयो, फागुनको भदौको 22 गते बोलेको भविष्यवाणी सम्झिँदैछु क्या, भदौको 21 गते 22 गते बोलेको त्यो चन्द्रग्रहणसँग जोड्दैछु। 6 महिना त्यसले इफेक्ट गर्छ र अगाडि नै त्यो नहुँदै फेरि अर्को चन्द्रग्रहण आइलाग्यो नि त बिचमा, त्यसले त अँध्यारो बनाइदिन्छ, काटिदिन्छ नि त, बुझ्नुभयो? त्यो पनि फेरि यो अब पुसबाट उता त फेरि 2026 पनि धेरै नराम्रो छ अब, बुझ्नुभयो?
26 पनि नराम्रो छ, राम्रो छैन, शुभ सङ्केत देखिन्न।
त्यो एकदम छैन 2025 26 पख न 2000।
देशमा अझै पनि भयावह हुनेछ। हेर्नुहोस् न माताजी, जेनजी आन्दोलनले 76-77 जनाको रगतको खोल्लो बग्यो, फेरि रगतको खोल्लो बग्दैछ,
ए भाइ पत्रकार भाइ एकछिन पख न, विश्वभरि मेरो पोहोरको पुस महिनाको भिडियो हेरौँ, फेरि पुस आउँदैछ, कहीँ जानु पर्दैन। अन्त मेरो पुसको भिडियो हेर्नुहोस् न, 2025 26 27 28 29 30 यो 4-5 वर्ष त नि विश्व नै परिवर्तन, कहीँ सैनिकको
विश्वयुद्ध नै हुने सम्भावना छ।
छ।
त्यो दृश्य देख्नुहुन्छ तपाईँले?
हेर्दै जानु न, हेर्दै जानु न, शक्तिशाली देशहरू कसरी खस्किन्छन्, विदेशमा भएका नेपालीले झोला बोक्न पाउँदैनन्। म यो सधैँ पहिलेदेखि भनिरहेको छु है, कतिको मेमोरी छ तपाईँलाई होइन? त्यो इन्डिया भारत प्रधानमन्त्री नरेन्द्र मोदी पछाडि सायद अर्को प्रधानमन्त्री भेट्न गाह्रो छ। त्यहाँ सैनिकको हुन्छ, सैनिक शासन हुनुपर्छ, सैनिक लागू हुन्छ, भारत पनि हिन्दू राष्ट्र हुन्छ, बन्छ, भारत टुक्रिन्छ पनि, तर नेपाल टुक्रिँदैन।
भारतमा पनि त्यो अवस्था बन्छ, सैनिकको आउने अवस्था,
यो होसियार कुनै माता पिताले बताउनु पर्दैन, मैले पहिलेदेखि भने नेपाल तपोभूमि, ज्ञानभूमि, देवभूमि, नेपाल टुक्रिँदैन, नेपाल जस्ताको तस्तै रहन्छ, मानिसहरू परिवर्तन हुन्छन्, उथलपुथल हुन्छ, यो चिज चाहिँ यही हो। तर धैर्यता गर्नुपर्छ, हामीले परिवर्तन खोजेको छ, परिवर्तन हुन्छ, हिन्दू राष्ट्र नेपाल पनि बन्छ,
हिन्दू राष्ट्र नेपाल पनि बन्छ।
बन्छ।
अब राजाको सम्भावना कतिको देख्नुहुन्छ? राजा ल्याउँछौँ भनेर सडकमा दिनदिनै कुर्लिरहेका छन्, उफ्रिरहेका छन्।
भिडियो अर्को
अनि अब के भन्नुहुन्छ, राजाको सम्भावना कतिको देख्नुहुन्छ?
सडकमा को को उफ्रिए मलाई थाहा छैन।
दुर्गा प्रसादजीले त फागुन के अरे मङ्सिर 7 गतेबाट पूर्व मेची महाकाली बन्द हुँदैछ, 10-15 दिनको खानपिनको झोलो गरेर राख, भयावह आन्दोलन हुँदैछ, राजा ल्याएरै छाड्छौँ भन्नु
यसो हो, सविता आचार्य, दुर्गा परसाई, रबिन कबिनले आन्दोलन गरेर राजा आउने होइन, एमाले र काङ्ग्रेसकै कारणले राजा आउने हो भनेर पहिलेदेखि भविष्यवाणी थियो। मलाई हाँसोको पात्र गरे, कसरी वाइ भन्थे क्या, किन कसरी पागल भयो तिमी भन्थे।
होइन, एमाले काङ्ग्रेसले ल्याउँछन्
पखाउन उनीहरूको कारणले यो भयो नि, अस्ति सुरु भइसक्यो त, मेलो भइसक्यो त, राजा त बस्न मात्रै तयारी हो त, अब राजगद्दीमा राख्न मात्रै राजालाई तयारी हो नि त बाबु, पत्रकार भाइ, बुझ्नु भएन?
भयो। फेरि पनि अब
फेरि पनि त हो त अनि। अब हेर्नुहोस्, यो फागुनमा चुनाव नभएपछि के हुन्छ त्यहाँभित्र, सम्झिनु न तपाईँ। त्यहाँभन्दा अगाडि नै संसदहरू बिउतिन सक्ने सम्भावना छ।
संसद ब्युटी नै जुन अहिले अदालतमा मुद्दा पनि बहस जारी छ, विचाराधीन छ।
अब के के छ अदालतमा म जान्दिनँ, यिनलाई हामी आउँछौँ भनेर यिनीहरू खोकिरहेका अवस्था छन्।
संसद ब्युटी
आन्दोलनले अप्ठ्यारो स्थिति बनाउँदैछ देशलाई, किनभने भदौ 22मै 21मै बोलेको छु, भदौ 22 खङ्ग्रास चन्द्रग्रहणले चाहिँ त्यो फागुनको 22 गतेसम्म के के गराउँछ गराउँछ।
माताजी, संसद पुनर्स्थापना हुने सम्भावना छ?
तपाईँले यो कालो लुगा लाउनु भएको छ नि, कालो ब्याग, यस्तै देख्छु म, मैले अन्धकारमय देखेको छु, शान्ति देखेको छैन। अब यहाँ धर्म गर्ने, अब सबैले भजन कीर्तन गर्ने, हनुमान चालिसा पाठ गर्ने, हनुमानको किताब बोकेर हिँड्ने, भगवानको भक्त बन्ने, अब भगवान राम राम भनेर हिँड्ने, कृष्ण भन्ने, शिव शिव भन्ने, होइन?
संसद पुनर्स्थापना हुन्छ कि नै माताजी? संसद पुनर्स्थापना हुने अवस्था देख्नुहुन्छ कि नै?
अब के के भन्नु मन लाग्छ त्यही गर्ने, अब त्यति गरे उपायहरू।
संसद पुनर्स्थापना हुन्छ कि नै माताजी?
भन्दैछु त फागुन 22 भन्दा यतै जे पनि हुन सक्ने सम्भावना भए होइन, भन्न सकिने अवस्था छ।
भन्न सकिने अवस्था छैन,
मैले पहिलेदेखि भविष्यवाणी गरि नै सकेको छु। त्यो सम्भावना यिनीहरू आएर उथल पुथलको स्थिति छ त भन्दैछु त। र संविधान संशोधन गरेर राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ। तर यिनलाई अझै खाउला भुँडी भरौँला भन्ने होला, जनताले त दिँदैनन्।
त्यो दिँदैन होइन जनताले।
जनता त बाट अब त मैले त पहिल्यैदेखि दिएको होइन नै। मलाई कति गाली खाएँ मैले, कति धम्की खाएँ मैले जनताको आवाज उठाएको बोलेको थिएँ पूर्व पश्चिम मेचीका महाकाली तपाईँकै युट्युब च्यानलबाट। म बाहिर भाँडभैलो गर्न जाँदिनँ, म एउटा धर्म गर्ने मान्छे हो, मलाई त्रिशुल बोक्नु पनि छैन, खोर्सानी बोक्नु पनि छैन, खोर्सानी पोल्नु पनि छैन, ओइ भन्नु पनि छैन, ढुङ्गा बोक्नु पनि छैन, म गएको छैन। देख्नु भएको छ म कहिले?
अब नयाँ आएका मन्त्रीहरूलाई नयाँ पार्टी दल खोलेका छन् जुन।